सुखिन भवन्तु। मानव जीवनका लागि व्यर्थ वस्तु के हो त? मान्छेका लागि सबैभन्दा व्यर्थ वस्तु, सबैभन्दा काम नलाग्ने वस्तु के हो त? आज म यो भिडियोमा तपाईलाई छर्लङ्ग पार्नेवाला छु। एकजना गुरु कहाँ एउटा युवक ज्ञान प्राप्तिका लागि पुग्यो। गुरुले युवकको लगनशीलता र उत्साह देखेर उसलाई ज्ञान प्रदान गर्न पनि राजी भए, अर्थात् शिष्य स्वीकार गर्न उनी राजी भए। आफ्नो गुरुको शरणमा त्यस नवयुवकले शिक्षा ग्रहण गर्न लाग्यो। मेहनत गर्यो उसले पनि, कठोर सङ्घर्ष गर्यो, त्याग गर्यो, साधना गर्यो र उसले पनि शिक्षा ग्रहण गर्न थाल्यो। जब उसको शिक्षा पूर्ण भयो नि, तब युवकले उनलाई गुरु दक्षिणा दिन चाहे, अर्थात् उसले आफ्नो गुरुलाई गुरु दक्षिणा दिन चाहन्छु, हजुरले मेरो लागि यत्रो दुःख कष्ट गर्नुभयो, यत्रो चिज सिकाउनु भयो, यत्रो शिक्षा दिनुभयो, म हजुरलाई गुरु दक्षिणा दिन चाहन्छु भनेर त्यो नवयुवकले, त्यो शिष्यले भन्यो। यसपछि गुरुले भने, पुत्र शिष्य, तिमीले मसँग रहेर अनमोल शिक्षा प्राप्त गरेका छौ। तिमीले यो शिक्षाको उपयोग मानिसहरूका लागि मात्रै गर्नु, यही नै मेरो गुरु दक्षिणा हो। तिमीले मसँग सिकेको शिक्षा मानव हितका लागि मात्रै गर्नु, यही नै मेरो गुरु दक्षिणा हो। तिमीले पाएको शिक्षाको उपयोग मानव जीवनको हितका लागि गर्नु, यही नै मेरो गुरु दक्षिणा हो भनेर गुरुले भने। त्यस नवयुवकलाई, त्यस शिष्यलाई गुरुले भने। तर गुरुले त्यति भनिसकेपछि शिष्यले यो कुरा चाहिँ स्वीकार गरेन, अस्वीकार गर्यो यो कुरालाई। म हजुरसँग लिएको शिक्षा जहाँ जस्तो परिस्थितिमा पनि म जहाँ पनि उपयोग गर्न सक्छु, म यो कुरा चाहिँ स्वीकार्दैन गुरुदेव, उसले भन्यो। आफ्नो शिष्यले गुरु दक्षिणा भनेर दिएको वचन अस्वीकार गरेपछि गुरुले केही सोचेर भने, म यो कुरा गर्न सक्दिनँ गुरु भनिसकेपछि गुरु सोचमग्न भए र एकछिन सोचिसकेपछि उनले भने कि ठिक छ, यदि तिमी मलाई गुरु दक्षिणा नै दिन चाहन्छौ र अघिको कुरा स्वीकार्दैनौ भने त्यो ज्यादै अद्भुत हुनुपर्छ। ठिक छ, तिम्रो गुरु दक्षिणा मलाई देऊ, तर त्यो तिमीले दिने गुरु दक्षिणा चाहिँ ज्यादै नै अद्भुत हुनुपर्छ। यो कुरालाई तिमी स्वीकार गर्छौ र अरू नै केही तिमी मलाई गुरु दक्षिणा स्वरूप दिन चाहन्छौ भने त्यो चाहिँ ज्यादै अद्भुत हुनुपर्छ, म स्वीकार्न तयार छु भनेर गुरुले शिष्यलाई भने। यो सुनेपछि शिष्य नवयुवकले भन्यो, गुरुदेव तपाई आफै बताउनुहोस् न, आखिर कस्तो अद्भुत वस्तु हो जुन मैले हजुरलाई गुरु दक्षिणा स्वरूप बुझाउनु पर्ने, अथवा यो कस्तो अद्भुत वस्तु हो जुन मैले तपाईलाई गुरु दक्षिणा स्वरूप बुझाउन सकौँ। मैले त्यो वस्तु चिनिन गुरुदेव जुन गुरु दक्षिणाको लायक होस्। शिष्यको कुरा सुनेर गुरु मुस्कुराउँदै बोले, पुत्र शिष्य, जुन चिज बिल्कुलै व्यर्थ हो, जुन चिज मानव जीवनका लागि सबैभन्दा व्यर्थ हो, तिमी त्यही चिज गुरु दक्षिणाका रूपमा मलाई दिनु। शिष्यले यो व्यर्थ वस्तु दिनलाई त के ठुलो कुरा हो र भन्ने अब चाहिँ फिल गर्यो। जुन चिज संसारमा सबैभन्दा व्यर्थ छ त्यही चिज ल्याएर मलाई गुरु दक्षिणाका रूपमा दिनु, बस पुग्छ भनेर गुरुले भने। यो सुनिसकेपछि शिष्यले अब यो सबैभन्दा व्यर्थ, सबैभन्दा काम नलाग्ने वस्तु ल्याएर दिनलाई त के ठुलो कुरा हो र, म त सकिहाल्छु नि भनेर खुसी हुँदै त्यहाँबाट त्यो शिष्य प्रस्थान गर्यो। त्यो नवयुवक त्यहाँबाट हिँड्यो। अब गुरुदेवलाई, आफ्नो गुरुलाई संसारमा सबैभन्दा काम नलाग्ने वस्तु दिनु छ। के का लागि, के का रूपमा? गुरु दक्षिणाका रूपमा। त्यो शिष्य, त्यो नवयुवक त्यहाँबाट निस्किएपछि सोच्यो कि यो संसारमा मानव जीवनका लागि व्यर्थ वस्तु त धेरै पो छन् त, के दिने होला गुरुलाई? एकछिन सोचेपछि केही बेरपछि ऊ फोहोर मैलाको थुप्रोमा पुग्यो। फोहोरको डङ्गुर हुन्छ नि, फोहोर सहरभरिको फोहोर जम्मा पारेर लगेर डम्पिङ साइट हुन्छ नि, एउटा एक ठाउँमा थुपार्ने, त्यस्तो फोहोरको थुप्रोमा पुग्यो। यो त पुरै काम नलाग्ने वस्तु पो, यही चिज गुरुलाई लगेर दिन्छु भनेर उसले सोचेर फोहोरलाई उठाउन सुरु गर्यो।
अब यही फोहोर नै गुरुलाई म गुरु दक्षिणाका रूपमा दिन्छु, किनकि उहाँले चाहनुभएको संसारमा सबैभन्दा काम नलाग्ने वस्तु मलाई देऊ भन्नुभएको छ गुरु दक्षिणाका रूपमा, म यही लगेर दिन्छु भनेर फोहोर उठाउन थाल्यो त्यो नवयुवकले, त्यो शिष्यले। उठाउन मात्रै के सुरु गरेको थियो त्यो नवयुवकले, तब फोहोरको थुप्रोबाट एउटा आवाज आयो। के आवाज आयो भने, खबरदार, मलाई व्यर्थको नसम्झ तिमीले। मानिसहरूले मेरो पुरै उपयोग गरेका छन् र यसपछि पनि मेरो उपयोग हुन्छ। के मभन्दा असल खाद यो धरतीमा पाइन्छ? मभन्दा असल खादका रूपमा प्रयोग हुने अरू चिज यो धरतीमा पाइन्छ र? म जस्तो राम्रो मल अन्त पाइन्छ र? सारा बोट बिरुवा खेती बालीले मबाटै पोषण पाउँछन्, मैबाट त्यो बोट बिरुवाहरूले मल पाउँछन्, पोषण पाउँछन्। सारा बोट बिरुवा खेती बाली नालीले मबाटै प्राण पाउँछन्। यो धरतीमा फलेका अन्न र फलफुल सबै मेरै रूप हुन्। यसकारण म व्यर्थ छैन। तिमीले गलत बुझिरहेका छौ, तिमीले गलत सोचिरहेका छौ, म व्यर्थको हुँदै होइन भनेर त्यो फोहोरले भन्यो। फोहोरको कुरा सुनेपछि शिष्यलाई पनि हो जस्तो लाग्यो। हो, साँच्चीकै हो, फोहोर चाहिँ कहिल्यै व्यर्थ हुँदैन भन्ने उसले फिल गर्यो। ऊ पनि त्यो कुरामा सहमत भयो र त्यहाँबाट ऊ अगाडि बढ्यो, किनकि त्यो फोहोर अब गुरुलाई लगेर दिने योग्य उसले ठानेन, किनकि यो त काम लाग्ने वस्तु रहेछ, हैन। त्यहाँबाट अगाडि हिँडेपछि गुरुलाई संसारको सबैभन्दा व्यर्थ काम नलाग्ने वस्तु गुरु दक्षिणा स्वरूप बुझाउनका लागि ऊ लुरु लुरु अगाडि बढ्दै थियो। केही सोचिरहेको थियो, के गर्ने होला, कसो गर्ने होला, के लगेर दिने होला। उसको मनमा अनेक कुराहरू खेलाउँदै अगाडि बढिरहेको थियो। अलि अगाडि बढेपछि उसले आफ्नो पैतालाको धुलो सम्झ्यो, जुत्ताको तलुवामा लागेको माटो सम्झ्यो कि यो व्यर्थ छ, यो मेरो जुत्ताको धुलो, मेरो खुट्टामा लागेको धुलो त के काम लाग्छ र, यो व्यर्थ छ, यो माटो त व्यर्थ छ, पैतालाको धुलो त के काम लाग्छ र, यो भन्दा व्यर्थ त के हुन सक्छ र, यो चराचर जगतमा यो भन्दा काम लाग्ने वस्तुहरू केही हुन सक्दैन भन्ने सोचेर उसले आफ्नो पैतालाको धुलो उठाउन मात्र के खोजेको थियो, एक्कासी फेरि त्यही माटो, त्यही पैतालाको कण, त्यही पैतालाको धुलोले आवाज निकालेर भन्यो, पर्ख, तिमी मलाई व्यर्थ ठान्दैछौ, तिमी गलत छौ, यो धरतीमा सारा वैभव मेरै गर्भबाट नै प्रकट हुन्छ, यी विविध रूप, रस, गन्ध मबाटै उत्पन्न हुन्छन्। म नहुने हो भने न रूपमा विविधता हुन्छ, अथवा म नहुने हो भने न रूपमा विविधता हुन्छ, न स्वाद नै हुन्छ। रस गन्धमा पृथकता हुँदैन थियो म नभएको भए। त्यसैले मेरो भूमिका पनि अहम छ यो जगतमा। तसर्थ मलाई तिमीले व्यर्थको नसोच। यिनै मेरा कणहरूबाट, मेरै मबाटै यो पृथ्वीमा रस र गन्धको उत्पत्ति भएको छ। पैतालाको धुलोको कुरा सुनेर शिष्य त्यो नवयुवकले सोच्न लाग्यो कि जब फोहोर र माटो धुलो पनि बस यस प्रकारले उपयोगी छ भने फेरि अन्य कुन पदार्थ व्यर्थको हुन सक्छ त? कुनै चिज पनि व्यर्थको हुन सक्दैन। फोहोरको डङ्गुर दुनियाँले काम नलाग्ने भनेर फालेको फोहोर पनि त्यति उपलब्धिपूर्ण हुँदो रहेछ, त्यति काम लाग्दो हुँदो रहेछ। आफ्नै पैतालामा टाँसिएर आएको धुलोले पनि यो पृथ्वीलाई उब्जनी दिएको रहेछ। यो माटोमा नै फल्ने रहेछन्, यही माटोबाट नै पृथ्वी चलेको रहेछ। यो पृथ्वी माटो बिना त चल्दो रहेनछ। अब यसो भएपछि यो सृष्टिमा अन्य कुनै पदार्थ व्यर्थको हुन सक्दैन। त्यसो भए कुनै न कुनै काममा कुनै न कुनै चिज आइहाल्छ, कुनै चिज पनि यो धरतीमा व्यर्थ छैन रहेछ भन्ने उसले बुझ्यो। संसारको सबैभन्दा व्यर्थ वस्तु के हुन सक्छ त त्यसो भए? अब मैले बुझेको, मैले सोचेको जस्तो त भएन, हरेक चिज काम लाग्ने रहेछ यो संसारमा। यो व्यर्थको चिज मैले के दिउँ गुरुलाई? के हुन सक्छ त संसारको सबैभन्दा व्यर्थ? अब भने ऊ कठिनाइमा फस्यो। अब यहाँनिर आइपुगेर अब उसलाई यो कुरा कठिन लाग्यो, अब यो उसलाई जटिल लाग्न थाल्यो।
कैयौँ दिनसम्म उसले सोचिरह्यो, सोचिरह्यो, सोचिरह्यो कि आखिर व्यर्थ वस्तु के हो त। सोच्दा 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 एक दिन उसले त्यो व्यर्थ वस्तु पायो। पत्ता लगायो उसले, पत्ता लगाएरै छोड्यो कि यो संसारमा के चाहिँ व्यर्थको छ त भन्ने। र त्यो पत्ता लगाइसकेपछि खुसी हुँदै सरासर गुरुदेव कहाँ गयो कि गुरु दक्षिणा बुझाउनलाई। अब मैले थाहा पाएँ खासमा कुरो चाहिँ यस्तो रहेछ, म गुरुदेवलाई बुझाउन जान्छु भनेर गयो। गुरु कहाँ पुगेर त्यो शिष्य, त्यो नवयुवकले दण्डवत गर्दै भन्यो, गुरुजी आज म त तपाईँ कहाँ हजुरले मागेको व्यर्थ वस्तु अर्थात् लोभ, ईर्ष्या, अहंकार र क्रोधलाई गुरु दक्षिणाका रूपमा दिन आएको छु। आजको दिनदेखि मै चार लोभ, ईर्ष्या, अहंकार र क्रोधदेखि सधैँ टाढा रहनेछु गुरुदेव। र सायद यो संसारमा, यो पृथ्वीमा, यो चराचर जगतमा यी चार भन्दा व्यर्थ वस्तु अरू केही पनि छैनन्, लोभ, ईर्ष्या, अहंकार र क्रोध भन्ने मलाई लाग्यो गुरुदेव भनेर शिष्यले भन्यो। आफ्नो शिष्यको सही बुझाइ अनि सही चतुर्याई र समझदारी देखेर गुरुदेव मुस्कुराए अनि उसलाई आशीर्वाद दिएर पृथ्वीमा ज्ञानको प्रकाश फैलाउन आफ्नो शिष्यलाई पठाए। कथा खत्तम। यो संसारमा काम नलाग्ने वस्तु केही पनि छैन। काम नलाग्ने वस्तु भनेका के छन् त? के छन् भन्दा लोभ, ईर्ष्या, क्रोध र अहंकार, यी चार चिज काम नलाग्ने हुन्। यी चिजलाई फ्याँकौँ र अगाडि बढौँ। सुखी नभौ।